नमस्कार, म केशव प्रसाद बास्तोला। पोर्चुगलको जानकारी दिँदै गर्दा फेरि आज हामीसँग एकजना मित्र भेटिनु भएको छ, जो यहाँ पोर्चुगलमा धेरै सङ्घर्ष गर्नुभयो। उहाँले खेतीमा काम गर्नुभयो, बस्नुभयो र हामीले पोर्चुगलको बारेमा उहाँले के के सङ्घर्ष गर्नुभयो, कसरी दिन बिताउनु भयो, हामी उहाँसँगै कुरा गर्छौँ, जो हुनुहुन्छ लक्ष्मण दाहाल। उहाँलाई म मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर, नमस्ते।
नमस्कार। तपाईँले भनिदिनु पर्यो, तपाईँले पोर्चुगलमा के के गर्नुभयो, के के दुःख पाउनुभयो र अब आउने हाम्रा आम नेपाली युवाहरू कसरी आउनु पर्यो, तपाईँको वास्तविकता कसैलाई नढाँटिकन तपाईँले के के गर्नुभयो, खेतीमा काम गरेको, कोदाली खनेको, तपाईँको आफ्नै मुखबाट प्रष्ट हाम्रो आम दर्शकहरूलाई बताइदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार सबैजनालाई। मेरो नाम लक्ष्मण दाहाल हो। म पोर्चुगल आएको 6 वर्ष भयो। 6 वर्षको अन्तरालमा मैले धेरै सङ्घर्षहरू गरेँ यहाँ आएर। सुरुमा त म एग्रिकल्चरमा गएँ। एग्रिकल्चरमा गइसकेपछि त्यतिखेर हाम्रो पालोमा त, मेरो पालोमा मलाई सोसल बनाउनै 6 महिना लाग्यो। त्यसमा पनि सोसल बनाइदिन्छु भनेर 300 रुपियाँ एजेन्टले खाइदियो। न पैसा पाएँ न सोसल दियो। 6 महिना त्यत्तिकै बिताइदियो मलाई। अनि मैले आफ्नै प्रक्रिया अपनाएर सोसल चाहिँ बनाएँ। अन्त प्रोसेस पनि चालेँ आफैले। त्यसपछि मैले एग्रिकल्चरमा काम गरिरहेको थिएँ। घरि टमाटरमा एजेन्सीले 1 महिना 2 महिनाको कन्ट्र्याक्ट एउटाको एजेन्सीसँग लिन्थ्यो, टमाटरमा काम गर्यो। त्यसपछि फेरि अरूसँग कन्ट्र्याक्ट लिँदो रहेछ, उता लिएर जाने गर्दा गर्दै दिनचर्या मेरो त्यो त्यसरी नै बितिरहेको थियो।
तपाईँ टमाटर खेतीमा के केमा काम गर्नुभयो? सिर्फ टमाटरमा काम गर्नुभयो कि अरू तपाईँले कोदाली पनि खने भन्नुभएको थियो, त्यो के के गर्नुभयो त?
टमाटरमा सुरुमा टमाटरमा गरेँ, त्यहाँ गोडमेल गर्ने टमाटरको सिजनमा।
गोडमेलमा कसरी गर्ने? कोदालीबाटै गर्ने हो त?
त्यहाँ चाहिँ धेरै फ्यासिलिटी हुँदो रहेछ।
हजुर।
टमाटर सानो हुँदाखेरि तिनीहरूको झार टिप्ने, कोदालीले माटो खोस्रिने, अनि बढ्दै जान्छ। अनि फेरि तिनीहरूलाई तपाईँको यो भइसकेपछि फल टिप्ने, त्यो सिजन सकेपछि फेरि अर्कोमा हालिदिन्थ्यो। अङ्गुरतिर पनि लिएर जान्थ्यो। एग्रिकल्चरको उसमा चाहिँ घरि टमाटर, घरि अङ्गुर, घरि नस्पातीहरूमा चाहिँ कोदाली खन्ने, अनि तपाईँको त्यो कामहरू त।
ए, सर्कन्ड पनि रोप्नुभयो तपाईँ? सर्कन्ड पनि रोप्नुभयो होइन?
सखरखण्ड रोप्ने, खन्ने, त्यसलाई कोदालोले पुरै गोड्नुपर्ने, हामीले नेपालमा मकै गोडे जस्तो कोदालीले गोड्नुपर्ने।
ए, भनेपछि कोदालीले पनि तपाईँ खन्नुभयो?
हजुर, हजुर।
ए, तपाईँलाई त्यस्तो हुँदाखेरि, तपाईँलाई कोदालो खन्दाखेरि नेपालको याद आएन?
आउँछ, किन नआउनु?
तपाईँ नेपालमा कोदाली खन्दा त तपाईँ लाज मान्नुहुन्थ्यो होला।
अभियसली।
तर यहाँ आएर कोदालो खन्दा तपाईँलाई के फरक भयो?
यस्तो, अब त्यो चाहिँ कस्तो हुन्छ भने मेरो विचारमा हामी नेपालीहरू प्राय सरम मान्छौँ।
हजुर।
आफ्नै देशमा हामीहरूले यही कोदाली खनेको भए चाहिँ बेस्ट हुन्थ्यो।
हजुर।
अब होइन, एउटा मान्छेलाई चाहिँ विदेशको भूत बसेको छ हाम्रो दिमागमा नेपालीहरूलाई।
हजुर, हजुर।
नेपालमा आएर चाहिँ जस्तो सुकै काम गर्न पनि हामी राजी खुसी हुने।
विदेशमा आएर?
विदेशमा आएर।
हजुर।
अब यही काम नेपालमा गर्न चाहिँ हामी शर्माउँछौँ, फरक यति हो।
यो शर्माउनुको कारण कोसित शर्माउने? अब ससुरालीसित शर्माउने कि साथीभाइसित शर्माउने कि?
यसमा चाहिँ अब हाम्रो नेपालीहरूकोमा मैले भनिहालेँ नि, जुन दिमागमा चाहिँ हाम्रो बसेको छ एउटा छाप, त्यो छापले गर्दाखेरि सानो काम गर्दाखेरि किसाने भनिसकेपछि चाहिँ मान्छेहरूले ए यो त किसानेको छोरा रहेछ, यसलाई छोरी नदिउँ, होइन?
हजुर। हजुर।
त्यस्तो खालको चाहिँ आफन्तहरूमा, छरछिमेकीहरूमा त्यस्तो खालको छाप चाहिँ पर्दो रहेछ।
ए, तपाईँको अब तपाईँले कोदाली खनेको भिडियोहरू पनि हामीले हेरिसकियो। अनि तपाईँ अब खेतीमा नै काम गर्नुभयो, अनि तपाईँ होटल लाइनमा पनि काम गर्नुभयो?
मैले होटेलमा पनि, चाइनिज रेस्टुरेन्टमा पनि मैले काम गरेँ।
के काम गर्नुभयो त?
सुरुमा त अब त्यही हो, भाँडा माझ्नु।
सिधै भन्नु न, भाँडै माझे भन्नुहोस्।
भाँडा माझ्नु पर्थ्यो।
हजुर।
भाँडा माझ्दै जाँदाखेरि त्यहीँ अब काम सिक्दै गइयो, होइन?
हजुर।
सुरुमा त एक्सपिरियन्स छैन आफूसँग, तपाईँको यो केही सिपै छैन भने सुरुमा तपाईँलाई एकैचोटि ल यो काउन्टरै सम्हाल भनेर त दिँदैन।
हजुर, हजुर।
छिर्ने त एउटा त्यो सानो पोस्टबाटै हो, दुःखै गर्नुपर्छ। म चाहिँ भाँडैबाट छिरेको।
तपाईँ खास कुन उद्देश्यले पोर्चुगल आउनुभयो त? कुनै पनि हातमा तपाईँको सिपै छैन, केही पनि छैन, त कुन उद्देश्यले तपाईँ पोर्चुगल छिर्नुभयो? के को लोभमा छिर्नुभयो?
म चाहिँ भन्नुपर्दा एउटा डकुमेन्ट बनाउनको लागि नै आएको हो पोर्चुगल।
के डकुमेन्ट?
अब यहाँ के सिप नभइसकेपछि त अब हामीहरूले पोर्चुगलमा चाहिँ यहाँको टिआरसी बन्छ भन्ने हामीले सुन्यौँ। त्यसले आधारले गर्दाखेरि म दुःख गर्दै आएँ। सिप नभइसके दुःख गर्नु पर्यो।
त्यो टिआरसी कि हाम्रो पासपोर्टभन्दा पनि ठुलो छ त्यो टिआरसी?
छैन, तर अहिले नै यहाँ आएर नै बुझियो, नेपालमा हुँदा त त्यो बुझिएको थिएन।
हजुर।
अनि त्यस्तै चिजहरूले गर्दा नै विदेश आइन्छ क्या सर।
अनि टिआरसी भइसकेपछि के हुँदो रहेछ अरू फर्दर प्रोसेस?
अब टिआरसी भइसकेपछि मेरो पनि अब यहाँको पासपोर्ट चाहिँ बनिसकेको छैन, होइन? अब त्यसपछिको पछिको त के हुन्छ मलाई थाहा छैन, प्रोसेस के छ, कसरी बन्ने भन्ने चाहिँ थाहा छैन मलाई।
के छ त, तपाईँले के सुन्नुभएको छ, पासपोर्ट कहिले बन्छ भन्ने सुन्नुभएको छ त?
5 वर्ष पुरा भएपछि बन्छ भन्ने चाहिँ मैले सुनेको हो। यथार्थ के हो मलाई त्यो पनि थाहा छैन यहाँको।
अब कुन 5 वर्ष? तपाईँ आएको 5 वर्ष कि तपाईँको चाहिँ कार्ड बनेको 5 वर्ष कि?
कार्ड टिआरसी बनेको 5 वर्ष पुरा भइसकेपछि चाहिँ पासपोर्ट एप्लाई गर्न पाइन्छ भन्ने सुनेको छु।
ए, भनेपछि तपाईँले सुन्नुभएको छ।
म आएको चाहिँ 6 वर्ष भयो। फेरि तपाईँहरूलाई यो पनि भ्रम नपरोस्, म आएको 6 वर्ष भयो, भर्खर त्यो 5 वर्ष पनि क्लियर भइसकेको रहेन रहेछ भन्न त्यो छाप तपाईँहरूलाई पस्न सक्छ।
हजुर। हजुर।
मेरो सुरुमै सोसल नबनिकन मैले सेभ एन्ट्री गरिनँ, फाइल लक गरिनँ।
हजुर।
सुरुमा फाइल लक गर्न ढिलो भएको हुनाले गर्दाखेरि यता मेरो वर्ष चाहिँ सरेर आएको हो।
होइन, तपाईँले त भनिसक्नुभयो नि त, टिआरसी बनेको 5 वर्ष भनेपछि तपाईँको टिआरसी बनेको कति वर्ष भयो अहिले?
टिआरसी भएको मेरो 4.5 वर्ष क्लियर भयो भनौँ।
4.5 वर्ष क्लियर भयो भनेपछि तपाईँ पोर्चुगल आएको 6 वर्ष भयो।
6 वर्ष भयो।
तपाईँले समग्रमा यो 6 वर्षको दुःख व्यथा एकदम सरम नमानिकन, होइन, तपाईँले प्रष्ट हाम्रो नेपालमा हुने आम युवाहरूलाई बताइदिनुहोस् त, प्रष्ट पारेर।
होइन, अब सरम मान्ने त यसमा कुरै छैन।
सरम नमानिकन।
अब मैले भोगेका कुराहरू त मैले अवगत नै गराइसकेँ, सुनाइ नै सकेँ।
हजुर।
अब दुःख मान्नु हुँदैन, सरम मान्नु हुँदैन। सरम नमान्ने मान्छेहरूलाई स्पेस चाहिँ छ यो ठाउँमा, होइन? सरम नमानिकन काम गर्ने व्यक्तिहरूलाई चाहिँ ठिक छ। अब जो चाहिँ नेपालबाट आउनुभन्दा अगाडि नै पोर्चुगल आउने प्रोसेस बनाउनु भएको छ, सोच बनाउनु भएको छ, उहाँहरूले चाहिँ कति मैले नेपाली दाजुभाइहरूलाई, यहाँ आइसकेको मान्छेहरूलाई के पनि देखेँ भने नेपालमा कलेज पढाउने, पिएचडीको डिग्री पास गरेको सर्टिफिकेटहरू देखाउनुहुन्छ।
डिग्री पढेको हजुर।
उहाँहरू यहाँ आएर काम गर्न सरम मानिराख्नु भएको छ, होइन? काम गर्न ओह भेट्दा पनि के भन्नुहुन्छ, ओहो मैले त डिग्री गरेको, यस्तो मलाई के काम गर्नु भनेर भन्नुहुन्छ। त्यस्तो मान्छे पनि मैले यहाँ भेटेको छु हाम्रो दाजुभाइहरू।
हजुर, हजारौँ हुनुहुन्छ।
हजारै हुनुहुन्छ।
हजुर।
तर उहाँहरूलाई के भन्छु भने तपाईँको सर्टिफिकेटले मात्र काम चाहिँ पोर्चुगलमा गर्दैन।
जस पढाइले यहाँ नेपालको सर्टिफिकेटले पढाइले काम छैन।
केही काम गर्दैन। केही काम गर्दैन। तपाईँको
नेपालको एउटा पासपोर्टको चाहिँ पासपोर्टसम्म यहाँ चल्छ, अरू कुरा केही चल्दैन।
केही चल्दैन।
भनेपछि अब आम आउने नेपालीहरूलाई जो 20 लाख तिरेर आइरहेका छन् ती नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? उनीहरूलाई तपाईँ अझ आउन आकर्षण गर्नुहुन्छ कि उनीहरूलाई नआउन भन्नुहुन्छ कि के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
त्यसको लागि चाहिँ म के भन्छु भने अब नआउनु भन्न त सकिँदैन। नआउनु भन्दाखेरि कसैले नेगेटिभ पनि सोच दिन सक्नुहुन्छ यो विषयमा।
हजुर।
ऊ आफू चाहिँ गयो, अब हामी आउने मान्छेहरूलाई चाहिँ उसले भ्रम फैलाइँदैछ है भन्ने खालको पनि सन्देश जान सक्छ।
हजुर। हजुर।
तर म के भन्छु भने तपाईँहरू जो कोही पोर्चुगल आउने सोचमा प्लानमा हुनुहुन्छ भने तपाईँहरूले सकेसम्म केही न केही सिप, फर इक्जाम्पल सुसी बनाउने, होइन?
हजुर। हजुर। हजुर।
अब रेस्टुरेन्ट सम्बन्धीको सुसी बनाउन होस् केही खाना बनाउन।
अब तपाईँको टमाटरै काट्न नजान्ने मान्छे पनि त टमाटरमा त अब म आफै पनि टमाटर काट्न गएर टमाटर काट्न नजानेर फर्केको मान्छे हुँ।
हजुर।
भनेपछि अब नेपालको त्यो डिग्री पढेको मान्छे आएर त टमाटर काट्न जान्नुहुन्न।
जान्नुहुन्न।
उहाँलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई अब तपाईँहरूसँग एजुकेसन पनि खास त्यस्तो त चाहिँदैन।
हजुर।
त्यही हो, केही न केही सिप सिकेर आउनुहोस् भन्छु म। सिप सिकेर आइसकेपछि तपाईँहरूले सोचे जस्तो बिस्तारै रूपमा हुनसक्छ यहाँ आइसकेपछि। तर नेपालमा बसेरै जुन सपना पोर्चुगलमा गएर चाहिँ म यो गर्छु है भनेर सपना लिएर बस्नुभएको छ भने चाहिँ त्यो सपना पुरा हुनको लागि चाहिँ गाह्रै पर्छ।
अनि तपाईँ स्टार्टिङ फेसमा यहाँको बसाइ कस्तो भयो? तपाईँ कस्तो कस्तो साथीहरूको सङ्गत भयो कोठाको लागि, बसाइको लागि?
सुरुमा म आएँ, आइसकेपछि त म होस्टेलमा बसेँ।
हजुर।
होस्टेल लगभग म 10-15 दिन बसेँ। अनि साथीभाइहरू चिन्दै गएँ। चिन्दै गइसकेपछि मैले रुम सेयरिङमा पाएँ।
हजुर।
सेयरिङमा तपाईँको एउटा रुममा चारजना पाँचजना बस्नुपर्ने।
हजुर।
एउटा रुममा।
हजुर।
अनि त्यसको 150-200 रुपियाँ, हाम्रै पालामा 150, 200 तिर्नु पर्थ्यो।
एकजनाले?
एकजनाले।
हजुर, हजुर, 150।
अनि त्यसमा अब कोही साथी जाँड रक्सी खाइदिने हुने, कोठाभित्रै खाइदिने, कोही हल्ला गरिदिने, यस्ता समस्याहरू त भोग्दै आएको।
हजुर। ए, भनेपछि सेयरिङमा बस्दा तपाईँलाई कस्तो लाग्यो?
सेयरिङमा त्यो त बाध्यता पनि थियो मेरो, त्यतिखेर पैसाको अभाव हुन्थ्यो।
हजुर, हजुर। अनि तपाईँ सेयरिङमा बस्दा त्यहाँ तपाईँको साथीहरूमा कोही पढे लेखेको साथीहरू पनि थिए?
हुनुहुन्थ्यो, हामीसँगै बस्ने, एउटै बिल्डिङमा बस्ने हुनुहुन्थ्यो। अहिले नाम नलिउँ उहाँको, जे होस् पढे लेखेको हुँ भन्नुहुन्थ्यो।
ए, पढे लेखेको हुँ भन्नुहुन्थ्यो।
हजुर।
तर के थियो तपाईँ उहाँसँग कस्तो राम्रो रिलेसन कस्तो थियो?
ठिकै थियो, बसुन्जेल अहिलेसम्म पनि ठिकै छ। तर उहाँले चाहिँ पढे लेखेको हो भन्नुहुन्थ्यो, तर उहाँले पनि जब चाहिँ रेस्टुरेन्टमै गर्नुहुन्थ्यो।
म त्यो त हामीले समग्र भनिसक्यो। नेपालमा तपाईँ मलाई कैयौँ फोन आइराखेका छन् सान्तो टोनियाबाट, साइन्समा ब्याचलर गरेर आएको, टोरेसमा चाहिँ सरघन्टा काट्ने मुन्टामा मलाई काममा लागिदिनलाई भन्नुभएको छ। तपाईँले उहाँबाट पनि सुनिराख्नु भएको छ। अब त्यो पोर्चुगलमा त सबैबाट मेरो अघिल्लो युट्युब च्यानल पनि हेर्नुहोस्, तपाईँको नेपालको कुनै पनि पढाइ यहाँ काम लाग्दैन, केही न केही सिकेर आउनुहोस्। बिना सिकेर आएर तपाईँले मेरा अरू युट्युब च्यानलहरू हेर्नुहोस्, कसैलाई मेरो यो च्यानलबाट अप्ठ्यारो पर्ला, कैयौँले चाहिँ धेरै पैसा पनि कमाउनु भएको होला। अब विभिन्न भाइहरूसँग इन्टरभ्यू भइरहेछ, तपाईँहरू देखिराख्नु भएको छ भने यहाँ त्यस्तो तपाईँले सोचे जस्तो केही पनि छैन। अब अर्को कुरा गर्दै जाँदा तपाईँले अहिले एउटा गाडी चलाएर तपाईँले चाहिँ मान्छे स्पेन लाने, ल्याउने, पासपोर्ट बनाउने गर्ने कुरा हामीले सुनिरहेको छौँ, के त्यो सत्य हो?
धन्यवाद हजुरलाई त्यसको लागि। यो केसम्म सत्य हो भने अहिले हाम्रो पोर्चुगलमा राजदूतावास छैन।
हजुर।
नेपाली राजदूतावास पोर्चुगलमा छैन।
हजुर।
अनि धेरै नेपालीहरू दाजुभाइहरू चाहिँ पासपोर्ट रिन्यू गर्न आतुर भएर बस्नु भएको छ।
हजुर, हजुर।
अनि अब रिन्यू गर्न जे होस् प्रोसेसमा गर्नुपर्ने भयो भने, रिन्यू गर्नुपर्ने भयो भने उहाँहरू कि त फ्रान्स जानुपर्छ कि त स्पेन नेपाली राजदूतावासमा जानुपर्छ।
हजुर।
कतिको टिआरसी छैन।
हजुर।
टिआरसी नभएको दाजुभाइहरूले बसमा ट्राभल गर्न चेकिङ हुन्छ भनेर डराउनुहुन्छ।
हजुर, हजुर, हजुर।
अनि मैले एउटा प्राइभेट गाडी किनेको छु।
हजुर।
त्यही गाडीमा जसको डेट लिनु भएको छ, होइन, त्यो डेटको मान्छेहरूलाई मैले आफ्नो गाडीमा एउटा उचित भाडा लिएर एकजना बराबर 300 युरो लिन्छु म जाने आउने, जम्मा एकचोटिमा चारजना लिएर जान्छु।
हजुर। तपाईँले भन्नुभयो नि यो डेट, फेरि के को डेट लिनुपर्ने हो?
अपोइन्टमेन्ट त लिनु पर्यो नि।
के को अपोइन्टमेन्ट लिनु पर्यो?
एम्बेसीमा तपाईँले तपाईँको राहदानी रिन्यू गर्नुपर्ने छ।
ए, हामीले आफ्नै देशको पासपोर्ट बनाउन पनि, पैसा तिरेर पासपोर्ट बनाउन पनि के अपोइन्टमेन्ट लिनुपर्ने?
अपोइन्टमेन्ट लिनुपर्छ।
यो त
उहाँहरूको रुल्स नै छ। अब त्यो उहाँहरूको रुल्स अरे होइन, रुल्स छ।
कुन देशको रुल? म त ब्राजिलको देखिरहेको छु, अमेरिकाको देखिरहेको छु, अन्य देशहरूको देखिरहेको छु, त्यो त छैन त। यो त नेपालको त्यो कसले आफ्नो देशमा पासपोर्ट, हामी नेपाली नागरिक हो, हामीले पासपोर्ट पैसा तिरेर सरकारले फ्रीमा दिने त होइन नि। त्यो कसरी अपोइन्टमेन्ट, त्यो त म त बुझ्न सकिनँ नि।
त्यो अपोइन्टमेन्ट लिन चाहिँ जहाँसम्म लाग्छ मलाई, अब उहाँहरूको सिस्टममा डेट खोलिदिनुहुन्छ, होइन?
उहाँले मन लाग्यो भने डेट खोलिदिनुहुन्छ, मन लागेन भने खोलिदिनुहुन्न।
त्यो त्यही हो। उहाँहरूलाई जुन दिन काम गर्न सक्ने क्यापेसिटी, कतिजनाको डेट खोल्दा हामीहरूले काम गर्न सक्छौँ भन्ने लाग्छ होला। अनि त्यो पिरियडमा उहाँले डेट खोलिदिनुहुन्छ। डेट खोलिदिइसकेपछि मान्छेहरूले जसको रिन्यू गर्नुपर्ने छ उहाँहरूले डेट लिनुहुन्छ। डेट लिइसकेपछि उहाँहरूलाई म गाडीमा एम्बेसी लिएर जाने, पोर्चुगल फेरि लिएर आउने काम चाहिँ म गरिरहेको छु सर।
तपाईँले सुनिसक्नुभयो कि हामी पासपोर्ट बनाउन पनि, आफ्नै देशको पासपोर्ट बनाउन पनि पैसा तिरेर डेट लिनुपर्ने। हामी कस्तो देशको मान्छे, कस्तो देशको नागरिक? अब पोर्चुगलमा हुने हजारौँ नेपालीहरू आएको भोलिपल्टबाट वकिल बनिरहेका छन्, यहाँको चाहिँ उनीहरू एकाउन्टेन्ट बनिरहेका छन् भने म शङ्करदास बैरागी, नेपालको मुख्य सचिव, योभन्दा अघिल्लो साल उहाँलाई भेटेर नै पोर्चुगलको बारेमा उहाँको अफिसमै गएर कुरा राखेर आएको छु र प्रधानमन्त्री प्रचण्डलाई मैले ज्ञापन पत्र नै दिएर आएको छु भने परराष्ट्र सचिवलाई मैले बकाइदा पोर्चुगलको बारेमा भनेर आएको छु। त तपाईँको पोर्चुगलमा यति माथि नेपाली छन् भन्ने स्पेनको राजदूतलाई थाहा छैन?
थाहा छ।
तर किन उहाँ कानमा तेल हालेर बस्नु भएको छ?
अब त्यहाँसम्म चाहिँ म किन हो भन्ने कुरा बुझ्न सक्दिनँ। त्यहाँ यथार्थ जे भएको कुराहरू नै मैले सुनाउने हो, होइन? अब
अनि अब तपाईँले यत्रो नेपालीहरू लाँदै ल्याउँदै गर्दा तपाईँको चाहिँ टिआरसी नभएको मान्छेलाई लहर बाटोमा लाँदै ल्याउँदै गर्दा यदि बाटोमा चेकिङ पऱ्यो भने त तपाईँ पनि त फस्नुहुन्छ नि।
फसिन्छ, त्यो रिक्सी छ त्यो काम गर्न। एउटा प्लस पोइन्ट चाहिँ के हुन्छ भने सेफ फाइल लक गरिसकेको मान्छेहरू लिएर जाँदा अनि क्लाइन्टहरूको चाहिँ तपाईँको पासपोर्ट एक्सपायर भइसकेको छ भने पुलिसलाई जे होस् कन्भिन्स गराएर चेकिङ भइहाल्यो भने पनि कन्भिन्स गराउन चाहिँ सकिन्छ फाइल लक छ भने।
त्यो तपाईँ पोर्चुगलको पुलिसलाई त तपाईँ कन्भिन्स गराउन सक्नुहुन्छ, त्यो स्पेनको लागि त त्यो डकुमेन्ट मान्यता छैन नि।
त्यो मान्यता छैन, तर हाम्रो सरकारले नै त राजदूत नियुक्त गरिसकेर पनि त अहिलेसम्म आएको छैन। आएको भए हामी किन यो झन्झट?
यहाँ तपाईँको पोर्चुगलमा जति पनि छन् नि सङ्घ संस्थाहरू, आरएनएन, यो के हुन्?
यी सब सब बकवास हुन् यिनीहरू, केही होइन।
यिनी चोरै हुन् त?
अब यिनीहरूको केही कामै छैन।
कामै छैन।
कामै छैन यिनीहरूको।
तर यहाँ यति माथि नेपाली छन्, सबै चुपचाप लाएर बस्छन्।
अब यो राजनीतिक, यसमा राजनीतिक भन्ने चिजै डेन्जर रहेछ सर, होइन?
हजुर।
अब यो राजनीतिकै चलखेलले गर्दा हो कि केले गर्दा हो, अब राजदूत तपाईँको पुरा स्वीकृति नियुक्ति भइसकेर पनि यत्रो महिना भइसक्यो आउन नसक्नु भनेको चाहिँ हामी जस्तो सोझो नेपालीहरूको दुर्भाग्यको कुरा हो, होइन? अब यसमा के को कारणले गर्दाखेरि किन नआएको भन्ने विषयमा त हामीले त कसरी बुझ्ने र?
ल, उहाँबाटै तपाईँहरू सुनिसक्नुभयो। हाम्रो नेपाली काङ्ग्रेसको प्रवक्ताले भन्नुभएको थियो कि नेपाली काङ्ग्रेसले पासपोर्ट दिएर आम युवाहरू विदेश गएर आज आमाको उपचार गर्न पाउनुभएको छ, बाउको उपचार गर्न पाउनुभएको छ भनेर विभिन्न मिडियामा आइसके। तर उहाँले कहिल्यै पनि भन्नु भएन कि आज मेरो देशमा नेपाली काङ्ग्रेसले कि बुढाबुढीलाई दबाई पानी फ्री छ भनेर कहिल्यै भन्नु भएन। न त गगन थापा, न त तपाईँको एमालेको नेता, न तपाईँको हाम्रो चाहिँ मुख्य सचिव शङ्करदास बैरागीजी, उहाँले मलाई प्रष्ट चिन्नुहुन्छ। केही दिन पहिला उहाँसँग मेरो फोनमा पनि कुरा भएको छ। म यहाँबाट भन्दैछु, उहाँ आम पोर्चुगलमा बस्ने नेपालीहरूको गुनासो म यो युट्युब च्यानलबाट हाम्रो शङ्करदास बैरागीजीलाई सुनाउन चाहन्छु। मुख्य सचिव हुनुहुन्छ उहाँ हाम्रो नेपालको, कि पोर्चुगलमा कमसेकम 1 लाख नेपाली छन्। तपाईँले ती 1 लाख नेपालीबाट ट्याक्स तिरिरहेका छन्, रिमिटेन्स गइरहेको छ नेपालमा, कि उनीहरूले आफूले पैसा तिरेर पासपोर्ट बनाउँछु भन्दा पासपोर्ट बनाउन नपाउने, कि तपाईँहरू के आफ्नो स्वार्थको लागि मात्रै बस्नुभएको हो कुर्सीमा, के तपाईँको फ्यामिली मात्रै छन्, कि तपाईँको पनि छोराहरूलाई विदेश पठाएर हेर्नुहोस् के कस्तो हुन्छ। तपाईँ सुनिहाल्नुभयो कि पोर्चुगलमा हुने नेपालीहरू इलिगल स्पेन लुकेर गएर पासपोर्ट बनाएर आउनुपर्ने छ र स्पेनको एम्बेसीले कि उसलाई मन लाग्यो भने डेट खोलिदिने। तपाईँ ब्राजिल हेर्नुहोस्, ब्राजिलको मलाई पुरै थाहा छ, अन्य देशहरूको थाहा छ। पासपोर्ट बनाउन कुनै पनि देशले आफ्नो एम्बेसीमा अपोइन्टमेन्ट लिनु पर्दैन, कोरोनाको टाइममा लिनु पर्थ्यो, त्यो फ्रीमा दिएको होइन सरकारले, राजस्व बुझाएर आफ्नो देशको पासपोर्ट लिन नपाउने हाम्रो देश नेपाल। हामी कस्ता देशका नागरिक छौँ त? तपाईँले फेरि पनि भनिदिनुहोस्, अब आम पोर्चुगलमा हुने नेपालीले के गर्नु पर्यो त यसको लागि?
अब के गर्नुभन्दा पनि अब यहाँको जो निकायहरू छ, निकायहरूले चाहिँ अग्रसरको भूमिका खेलेर यो हाम्रो पोर्चुगलमा जति पनि हामी पासपोर्ट पीडितहरू छौँ उहाँहरूको लागि सहजीकरण गरिदिए हुन्थ्यो भन्ने लाग्छ। अब त्यो त म देख्दिनँ।
कुन निकाय? निकाय सबै तपाईँ त अघि नै भनिसक्नु, सबै फटा निक्ल्यो भनेर।
त्यही त, उहाँहरूलाई नै फेरि रिक्वेस्ट पनि हो, यो एउटा जो सूचना पनि हो, एउटा सन्देश पनि हो, रिक्वेस्ट पनि हो।
अनि अस्ति भर्खरै तपाईँको यहाँ पासपोर्ट बनाउन आउँदाखेरि तपाईँको पासपोर्ट बनाउने व्यक्तिकै चाहिँ तपाईँको चाहिँ फर्मै चेतियो भन्ने पनि सुन्न आयो।
हो, त्यो न्युजहरू मैले पनि सुनेको हो।
तपाईँ के भन्नुहुन्छ त? अब त्यस्तो व्यक्तिलाई तपाईँ के भन्नुहुन्छ त?
अब उहाँहरू एउटा सिस्टममा आएर चाहिँ सिस्टमेटिक काम गरिदिएको भए यो कम्प्लेन आइराख्दैन थियो। अब सिस्टम क्षणभरको लागि बनाउनुहुन्छ, क्षणभरकै लागि सिस्टम चेन्ज गरिदिनुहुन्छ उहाँहरूले। अनि झैझगडा त हुने त स्वाभाविक कुरो हो, मान्छे आक्रोश छन् यहाँ। तपाईँ हामी पोर्चुगल आइसकेपछि हाम्रो पासपोर्ट टिआरसी आउनुभन्दा अगाडि नै पासपोर्टको डेट सिद्धिसकेको हुन्छ कतिको। अनि मानौ कि मेरो टिआरसी आउनुभन्दा अगाडि पासपोर्ट मैले रिन्यू गर्नुपर्ने भयो भने न पासपोर्ट रिन्यू गर्न म नेपाल जान सक्छु, न फ्रान्स गएर म रिन्यू गर्न मलाई त्यो सहज हुन्छ, न स्पेन।
म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, यहाँ त तपाईँ गगन थापा पनि छन्, घन्टी पनि छन्, सूर्य पनि छन्, सबैका झोलेहरू भक्तहरू छन् नि, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
छन्। यिनीहरू सबै चोरै हुन्, सबै चोर हुन् यिनीहरू। यिनीहरूको घन्टीको भक्त भए पनि, गगनकै भक्त भए पनि, तपाईँको शेरबहादुरकै अर्को भक्त भए पनि, ओलीकै भक्त भए पनि, जसको भक्त भए पनि हुनेवाला केही छैन। आजसम्म चाहिँ मैले देखिनँ। भोलिको दिनमा गरेँ भने
भनेपछि हाम्रो 1 लाख नेपालीले दुःख पाइराख्नु भएको छ, अझै दुःख पाउनुहुन्छ।
अझै दुःख पाउनुहुन्छ, अझै दुःख पाउनुहुन्छ। अब एक हप्ता अगाडि एउटा आइमाले चाहिँ डेट फ्याल्यो भनेर जुन यो न्युज आएको छ, त्यसले गर्दाखेरि त अहिले हाम्रो नेपाली दाजुभाइहरू यति टेन्सनमा हुनुहुन्छ यहाँ पासपोर्ट रिन्यूको लागि।
हजुर।
अब उता मेल आयो भन्नुहुन्छ, पासपोर्टको डेट छैन, पासपोर्ट एक्सपायर भइसकेको छ।
हजुर।
अब बनाउन जान त्यही समस्या हो। अनि उहाँहरूलाई यति यति समस्या भइरहेको छ अहिले हाम्रो दाजुभाइहरूलाई यो पोर्चुगलमा।
हजुर, हजुर।
सिर्फ जस्ट पासपोर्ट रिन्यू गर्न नपाउँदा यति धेरै पीडित टेन्सनमा हुनुहुन्छ उहाँहरू।
तपाईँले भनिदिनुहोस्, हाम्रो चाहिँ मुख्य सचिव शङ्करदास बैरागीले मेरो चाहिँ च्यानल हेरि नै राख्नुहुन्छ, उहाँसँग मेरो फोनमा कुरा भइ नै राख्छ। नेपालको मुख्य सचिव, प्रधानमन्त्रीभन्दा प्रधानमन्त्री पछिको मुख्य सचिव, उहाँसँग मेरो कुराकानी भइरहेको छ। तपाईँको मुखबाट भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
उहाँलाई मैले उहाँलाई मैले यहाँबाट नमस्कार भन्न चाहेँ।
के रिक्वेस्ट गर्न चाहनुहुन्छ?
हजुरलाई, उहाँलाई एउटा रिक्वेस्ट पनि हो, यदि तपाईँ सक्नुहुन्छ भने पोर्चुगलको हाम्रो दाजुभाइहरूलाई चाहिँ जुन पीडितमा छौँ हामी, पासपोर्ट रिन्यू गर्नको लागि तपाईँको पहुँच छ र तपाईँको पहुँचले भ्याउँछ भने सकेसम्म चाँडो हाम्रो यो पीडितवासीहरूलाई चाहिँ, नेपाली दाजुभाइहरूलाई चाहिँ चाँडोभन्दा चाँडो उद्धार गर्न आग्रह गर्दछु।
म फेरि पनि भन्दैछु कि हाम्रो शङ्करदास बैरागीज्यू पहिला परराष्ट्रको सचिव हुँदा पनि उहाँसँग मेरो भेटघाट भइसकेको थियो। म कुनै सङ्घ संस्थाको होइन र अहिले पनि म मुख्य सचिव उहाँ हुँदा दुईचोटि काठमाडौँमै उहाँकै अफिसमा भेटघाट भएर मैले पोर्चुगलको बारेमा प्रष्ट कुराकानी र प्रष्ट पत्र राखेर आएको छु। र म फेरि पनि तपाईँलाई मेरो आफ्नो तर्फबाट अनुरोध गर्दछु कि पोर्चुगलका हजारौँ नेपालीहरू, लाखौँ नेपाली यहाँ छन् जो पासपोर्ट नभएर अहिले यहाँ फिङ्गर गर्न पाइरहेका छैनन्, फ्रान्स जान सकिरहेका छैनन्, स्पेन जान सकिरहेका छैनन्। तिनीहरूको तपाईँ मर्का बुझ्नु हुँदैन भने तपाईँ एउटा गरिमामय पदमा हुनुहुन्छ। र मैले तपाईँलाई प्रत्यक्ष चिनेको नाताले गर्दा म तपाईँलाई रिक्वेस्ट गर्छु, छिटोभन्दा छिटो यो पोर्चुगलमा भएको के हो राजनीति, वाणिज्य दूतले केही काम नगर्ने, अन्य सङ्घ संस्थाले केही काम नगर्ने, यो के हो? यसको लागि तपाईँले जति सक्दो छिटोभन्दा छिटो, मैले प्रधानमन्त्रीलाई पनि मैले पत्राचार गरिसकेको छु। नेपालमै मैले जुन दिन हाम्रो चाहिँ शङ्करदास बैरागी मुख्य सचिवज्यूलाई भेटेँ, उही दिन प्रचण्डलाई पनि भेटेको थिएँ र मैले पत्र दिएको मसँग प्रुफ पनि छ। र हाम्रो चाहिँ लक्ष्मण दाहालजीले पनि हजुरलाई रिक्वेस्ट गर्नुभएको छ, लाखौँ नेपालीले तपाईँलाई रिक्वेस्ट गर्न सक्दैनन्। पोर्चुगलको बारेमा नेपालीले पाइरहेको पीडा र नेपालीले आफूले पैसा तिर्छु, राजस्व तिर्छु भन्दा पनि पासपोर्ट पाउन नसक्ने गुनासो म तपाईँ समक्ष पनि युट्युब मार्फत राख्न चाहन्छु। र म फेरि पनि भाइलाई कि अब पोर्चुगलबाट स्पेन लाँदा ल्याउँदा उसले जति 300 रुपियाँ लिएर लाने ल्याउने गर्नुभएको छ नि, र डेटको कुरा आइरहेको छ नि, त्यो डेटको लागि पनि हाम्रो शङ्करदास बैरागीज्यूले त्यत्रो गरिमामय पदमा भएको मान्छेले फ्रान्सको एम्बेसी र स्पेनको राजदूतसँग छिटोभन्दा छिटो पत्राचार गरेर उहाँले हाम्रो पोर्चुगलमा हुने सम्पूर्ण नेपाली दाजुभाइको यो पासपोर्टको चाहिँ समस्यालाई हल गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र म आज यस कार्यक्रमबाट लच्छु दाहाललाई पनि बिदा गर्छु, म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार सर।